बालेन शाह जितेर झापा पुग्दा हंगामा, 5 वर्षका लागि प्रधानमन्त्री ढुक्क। रासपा नेता भन्छन् जनताले चाहेको पुरा हुन्छ। प्रतिनिधि सभा निर्वाचनको प्रारम्भिक मत परिणाम सार्वजनिक भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह झापा 5बाट भारी मतान्तरसहित विजय भएका छन्। मतगणनाको पछिल्लो अवस्था अनुसार उनी हजारौं मतसहित जितेका छन्। निर्वाचन परिणाम औपचारिक रूपमा घोषणा हुनु अघि नै बालेन शाह झापा पुग्दा स्थानीय कार्यकर्ता र समर्थकले भव्य स्वागत गरे। फुलमाला र नाराबाजीसहित स्वागतले झापा 5मा चुनावी माहौल अझ तात्यो। झापामा पुगेका बालेनलाई स्वागत गर्न सयौं समर्थक सडकमा निस्किएका थिए। समर्थकले बालेन प्रधानमन्त्री भन्दै नाराबाजी गरेका थिए। बालेनको स्वागतमा झापा बजार क्षेत्रमा उत्सव जस्तै वातावरण देखियो। स्थानीय युवाहरूले फुलमाला लगाएर उनलाई सम्मान गरेका थिए भने सामाजिक सञ्जालमा पनि उनको विजयको चर्चा व्यापक हुने गरेको छ। झापा 5बाट बालेन शाहको जित लगभग सुनिश्चित भइसकेको समयमा ओली पक्षका मान्छे रुष्ट देखिन्थे। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर राम्रो प्रदर्शन गरिरहेको भन्दै पार्टीका नेताहरूले बालेन शाह प्रधानमन्त्री बन्नेमा कुनै दुविधा नरहेको बताइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई देखेर देशभरका मतदाताले मतदान गरेको भन्दै पार्टी नेताहरूले जनताको आशा निराशामा परिणत नहुने बताएका छन्। पार्टीका उपसभापति डीपी अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर बहुमत ल्याउने सङ्केत रहेको र बालेन शाह प्रधानमन्त्री बन्नेमा कुनै शङ्का नरहेको बताएका छन्। उनका अनुसार पार्टीले सुरुबाटै गरेको समझदारी अनुसार बालेनलाई नै संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाइनेछ। जनताले परिवर्तनको आशामा मत दिएका छन्। त्यो आशालाई निराशामा बदल्ने काम हामीले गर्दैनौँ। मत परिणाम पूर्ण रूपमा आएपछि सरकार गठनको प्रक्रिया सुरु हुन्छ र हाम्रो तर्फबाट प्रधानमन्त्री बालेन शाह नै बन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोविता गौतमले पनि बालेन प्रधानमन्त्री बन्ने विषयमा शङ्का नगर्न आग्रह गरिन्। उनका अनुसार पार्टीले बहुमत ल्याउने स्पष्ट सङ्केत देखिएकाले बालेनलाई प्रधानमन्त्री बनाउन पार्टीबाट कुनै विवाद छैन। त्यस्तै पार्टीका नेता शिशिर खनालले पार्टीको चुनावी सफलतामा बालेन शाहको ठूलो योगदान रहेको बताए। उनले मतदाताले पार्टी र नेतृत्वप्रति देखाएको विश्वासलाई सम्मान गर्दै बालेनलाई प्रधानमन्त्री बनाउने निर्णयबाट पछि नहट्ने बताए। पार्टीका अर्का नेता विराज भक्त श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई दिएको विश्वास प्रतिबद्धता पूरा गर्ने बताए। उनका अनुसार पार्टीभित्र प्रधानमन्त्रीको विषयमा कुनै विवाद नभएको र पूर्व निर्धारित सहमति अनुसार बालेन शाह नै प्रधानमन्त्री बन्नेछन्। हामी नयाँ राजनीतिक शक्ति हौँ, जनतालाई झुक्क्याउने काम गर्दैनौँ। जनताले परिवर्तन चाहेका छन् र त्यो परिवर्तनलाई नेतृत्व गर्ने व्यक्ति बालेन शाह हुनुहुन्छ। हालसम्मको मतगणनाको अवस्था हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी देशकै ठूलो राजनीतिक शक्ति बन्ने सम्भावना छ। विभिन्न क्षेत्रमा पार्टीले उल्लेखनीय अग्रता कायम गरेको छ भने धेरै स्थानमा जित पनि निकालेको छ। प्रतिनिधि सभामा कुल 275 सिट रहेकोमा बहुमतका लागि 138 सिट आवश्यक पर्छ। चुनावी परिणामको प्रारम्भिक विश्लेषणले राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष र समानुपातिक दुवैमा पर्याप्त सिट ल्याउने सङ्केत छ। यदि पार्टीले बहुमत ल्यायो भने एकल सरकार गठन गर्न सक्छ। त्यस अवस्थामा संसदीय दलको नेता बन्ने व्यक्ति नै प्रधानमन्त्री हुने भएकाले बालेन शाह प्रधानमन्त्री बन्ने बलियो सम्भावना छ। यसैबीच बालेन शाहले झापामा प्रतिक्रिया दिँदै भनेका छन्, जनताको विश्वासलाई सम्मान गर्ने बताएका छन्। कम बोल्ने तर धेरै काम गर्ने नेताका रूपमा परिचित बालेनलाई देशलाई परिवर्तनको दिशामा अघि बढाउने प्रतिबद्धता उनको छ। झापामा उनको आवागमनले समर्थकहरू उत्साहित छन्। धेरैले अब देशमा नयाँ राजनीतिक युग सुरु हुने बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि जनताको चाहना अनुसार सरकार गठन हुने र देशमा नयाँ राजनीतिक संस्कार स्थापित गरिने बताउँदै आएका छन्।